उठ्न नसक्ने होइन, चुनाव उठ्ने वातावरण बनाएर रवि दाईलाई बाहिर निकाल्नुपर्छ। किन भन्दाखेरि रवि दाईको नेतृत्व नागरिकहरूले हेर्न चाहिरहेका छन् क्या। रवि लामिछानेले कस्तो परिवर्तन गर्छ, यतिसम्म बोल्ड मान्छे होइन, नागरिकको पक्षमा आवाज उठाइराखेको मान्छेको नेतृत्व आम नागरिकले, भुइँ मान्छेले हेर्न खोजिरहेको छन्। त्यही भएर नागरिकको लागि भए पनि रवि दाईलाई यही चुनावमा उठ्ने वातावरण बनाउनुपर्छ। सभापतिको त विकल्प छँदै छैन अहिले रासपामा होइन, रवि दाईको विकल्पमा त छैन। त केही 2 वर्ष 3 वर्ष या भनौँ दुईटा अधिवेशन तीनटा अधिवेशन त राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेको विकल्प हामीले देखेको पनि छैनौँ र खोज्दा पनि खोज्दैनौँ। कुलमान घिसिङ सरको नेतृत्वमा आएको पार्टी पनि रासपासँग मिल्नुपर्छ जस्तो लाग्छ। जो जसले पार्टी खोल्नु भएको छ, वैकल्पिक शक्तिको रूपमा आउन खोज्दै हुनुहुन्छ, तपाईँहरूले विचार पुर्याउनु होला होइन। नागरिकहरूबाट चाहिँ फेरि सोचेको जस्तो मत नपाउने अवस्था पनि आउन सक्छ। खुसी लागेको छ उहाँहरू जे होस् राष्ट्रिय स्वतन्त्र पार्टीसँगलाई चाहिँ एउटा समर्थन गरेर वैकल्पिक शक्ति एक हुनुपर्छ भन्ने तरिकाले चाहिँ आउनुभएको छ, कोअर्डिनेसन गर्नुभएको छ। विशेष गरेर साझा विवेकशीलका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म मेरो व्यक्तिगत तर्फबाट।
हजुर, यो अभियानमा के छ? कतिपय नयाँ शक्तिहरू छन्, चुनाव नजिकिँदो क्रममा छ होइन, एकताको ढोका तपाईँहरूको खुल्दै होला, के भन्न चाहनुहुन्छ? कतिपय अरू शक्तिहरू छन्, कुलमान घिसिङसँग पार्टी एकताको घोषणा भन्ने हल्ला खल्ला सुनिन्छ।
अरू त्यो हुनपर्छ, किन भन्दाखेरि नागरिकहरूलाई धेरै फ्रस्ट्रेट पनि बनाउनु हुँदैन। यो धेरै पार्टी खुलेर नागरिकहरू चाहिँ एकदम धेरै फ्रस्ट्रेट भएको अवस्था छ अहिले होइन। यो तिनवटा दल फेरि कति कति आयो यो जनआन्दोलनपछि भनेर नागरिकहरूमा अलिक बढी नागरिकहरू चिन्तित भएको अवस्थाले गर्दाखेरि चाहिँ अब जो जसले पार्टी खोल्नु भएको छ, वैकल्पिक शक्तिको रूपमा आउन खोज्दै हुनुहुन्छ, तपाईँहरूले विचार पुर्याउनु होला होइन। नागरिकहरूबाट चाहिँ फेरि सोचेको जस्तो मत नपाउने अवस्था पनि आउन सक्छ। त्यो भएर चाहिँ अब वैकल्पिक शक्तिमा अलरेडी उदाइसकेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गरेर चाहिँ यहाँहरू चाहिँ एउटा सहमतिमा चाहिँ आउनुपर्छ जस्तो मलाई महसुस हुन्छ। र कुलमान घिसिङ सरको नेतृत्वमा आएको पार्टी पनि रासपासँग मिल्नुपर्छ जस्तो लाग्छ, मिल्नुपर्छ।
अब नेतृत्वको दाबी पनि गरिराख्नु भएको छ होइन, कुलमानलाई कुनै पनि नेतृत्व दिन तयार भएन भन्ने सूचना पनि बाहिर आइरहेछ, के हो ठ्याक्कै भन्नुहोस्।
यो आधिकारिक त के हो, मैले पनि यही मिडियाहरूबाटै हो। अब तपाईँहरूले कतिको आधिकारिक कुरा लिएर आउनु भएको छ भन्ने कुरो हो होइन।
हो, कुलमानकै टिमबाट पनि जानकारी आए अनुसार उहाँलाई चाहिँ वरिष्ठ उपाध्यक्ष उपसभापति पनि दिन तयार भएन रासपा भन्ने किसिमको चर्चा छ कि?
नागरिकहरूले हजुर ए ओके, यस्तो हो। अब उहाँहरू यस्तो हो नि त, अहिले भनेको चाहिँ नागरिकलाई कसरी चाहिँ आफ्नो पकडमा राख्ने, नागरिकको जुन एउटा फ्रस्ट्रेसन छ त्यसलाई चाहिँ एकीकृत कसरी गराउने भन्नेतिर चाहिँ वैकल्पिक शक्ति जान जरुरी छ। त्यसको लागि चाहिँ केही हदसम्म चाहिँ तपाईँको ऊ गर्नुपर्छ, सेक्रिफाइस पनि गर्नुपर्छ क्या। चुनाव आउँदैछ, के अरे हाम्रो अब चुनाव होइन अधिवेशन आउँदैछ होइन, महाधिवेशनमा चाहिँ आउनु न, लडेर आउनु होइन। लडेर आउँदै गर्दाखेरि चाहिँ यहाँ भोट मार्फतबाट तपाईँहरू उपसभापति बन्न चाहनुहुन्छ, सहसभापति बन्न चाहनुहुन्छ, सभापतिको त विकल्प छँदै छैन अहिले रासपामा होइन, रवि दाईको विकल्पमा त छैन। त केही 2 वर्ष 3 वर्ष या भनौँ दुईटा अधिवेशन तीनटा अधिवेशन त राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेको विकल्प हामीले देखेको पनि छैनौँ र खोज्दा पनि खोज्दैनौँ। तर उपसभापति अब कुन कुन उसमा चाहिँ उहाँहरूलाई आउन मन लागेको छ महाधिवेशनमा आउनु होला। तर अहिले चाहिँ नागरिकको लागि भए पनि, आम नागरिकको लागि भए पनि मिल्नुपर्छ
तपाईँले भन्न खोज्नु भएको त्यसो भए रासपामा चाहिँ निस्वार्थ तरिकाले कुनै पनि पोस्ट नलिएर आउनुहोस् भन्न खोज्नु भएको,
एकदम। हजुर, पोस्ट नलिकन र रासपालाई समर्थन गरेर वैकल्पिक शक्तिहरू चाहिँ लाइक अब यसरी साझा विवेकशीलले एउटा त्याग गर्यो, नागरिकको लागि त्याग गरेको हो नि त, देशको लागि त्याग गरेको हो नि त होइन।
त्यसको लागि त रासपाले पनि त्याग्न तयार हुनु पर्ला नि होइन र भने
होइन, त्यो त सहमतिमा त्याग्नको लागि दुईटा पक्षको कन्भर्सेसन हुन जरुरी छ। कन्भर्सेसनमा कतिको सहमति मिल्छ त्यो अनुसार अगाडि बढ्ने होला नि त।
रासपाको भएको छ।
मैले त कुलमान घिसिङलाई अब हेर्नु न, आम नागरिकहरूले यत्रो वर्षदेखि राम्रो भनिराखेको मान्छेलाई अहिले राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेन भनेर नराम्रो भन्न मिल्दैन होइन। उहाँ राम्रो मान्छे हो, क्यापेबल मान्छे हो होइन। चुनाव उठ्नुभयो भने चुनाव जित्ने मान्छे हो। उहाँले गर्नुभएका हरेक कामहरू हामीले देखेका छौँ, भोगेका छौँ। त्यत्रो तपाईँको लोड सेडिङको बेलामा हामी अन्धकारमा पढ्ने अवस्थामा हुँदाखेरि उहाँले हामीलाई उज्यालो मार्फत उज्यालो बनाएर चाहिँ हामीलाई एउटा पढ्ने वातावरण हामीले एसएलसी दिने टाइममा होस् होइन, हरेक टाइममा चाहिँ उहाँले हामीलाई सहज गरिराख्नु भएको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेन भनेर हामीले उहाँलाई नराम्रो हो, उहाँ गलत हो भनेर हामी भन्दैनौँ।
हजुर,
जस्तो 2079 सालमा होइन म्याम, 2079 सालको भदौमा यही ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टी सुरुवात गर्ने बेलामा खुट्टा टेक्ने ठाउँ थिएन। त्यति बेला रवि लामिछाने जो सञ्चारकर्म छोडेर पार्टी घोषणा गर्दै हुनुहुन्थ्यो, उहाँले सुरुवात गर्नुभएको यो पार्टी, यो अभियान आज अरू नयाँ शक्तिहरू, नयाँ राजनैतिक दलहरू मिसिँदैछन्। कतिको सभापति रवि लामिछानेलाई तपाईँहरूले मिस गर्दै हुनुहुन्छ यो क्षणमा?
एकदमै आजको दिन त रवि दाई यहाँ भइदिएको भए यो भिड त के भिड होइन, थामी नसक्नुको भिड हुन्थ्यो जस्तो महसुस भइराखेको छ। त्यही पनि अब हामी रवि दाईको चाहना अनुरूप होइन, रवि दाईलाई चाहिँ एकल महसुस नहोस् भनेर हामी यहाँ उपस्थित भएर चाहिँ हौसला प्रदान गरिरहेका छौँ होइन। यहाँ त अझै धेरै भिड हुन्थ्यो होला जस्तो महसुस हुन्छ। एकदम धेरै मिस गरिराखेको छु। रवि दाई अब कारागारमै बसेर पनि सबै नयाँ वैकल्पिक शक्तिहरूसँग चाहिँ एउटा कन्भर्सेसन गरिराख्नु भएको छ होइन। त्यो चाहिँ तपाईँले कन्टिन्यू गर्नुहोला दाई होइन। अब चुनावको मुखमा धेरै पार्टीहरू आउँदै गर्दाखेरि नागरिकहरू फ्रस्ट्रेट बन्नुहुन्छ, कसलाई भोट दिने कसलाई भोट दिने भनेर चाहिँ त्यो हुन्छ नि, उहाँहरूको त्यो दिमाग चाहिँ खलबलिन्छ क्या। त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिल्नको लागि हरेक वैकल्पिक शक्तिहरूसँग तपाईँले कन्भर्सेसन गर्नुहोला, वार्ता गर्नुहोला भन्न चाहन्छु।
एकदम यो अवस्थामा जुन घोषित समयमै निर्वाचन भयो भने लगभग रवि लामिछाने निर्वाचनमा उठ्न पाउनुहुन्न होइन। यद्यपि उहाँले त्याग गरेर भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज त धेरै छ। व्यक्तिगत हिसाबमा उहाँ व्यक्तिगत मात्रै नभनौँ, सभापति पनि हो, त्यो हिसाबमा चाहिँ उहाँ चुनाव उठ्न नपाउने खालको स्थिति तत्काल देखिरहँदाखेरिको अवस्थामा कस्तो महसुस भइरहेको छ?
होइन, अब यसलाई त चुनाव उठ्न नसक्ने होइन, चुनाव उठ्ने वातावरण बनाएर रवि दाईलाई बाहिर निकाल्नुपर्छ। किन भन्दाखेरि रवि दाईको नेतृत्व नागरिकहरूले हेर्न चाहिरहेका छन् क्या। रवि लामिछानेले कस्तो परिवर्तन गर्छ, यतिसम्म बोल्ड मान्छे होइन, नागरिकको पक्षमा आवाज उठाइराखेको मान्छेको नेतृत्व आम नागरिकले, भुइँ मान्छेले हेर्न खोजिरहेको छन्। त्यही भएर नागरिकको लागि भए पनि रवि दाईलाई यही चुनावमा उठ्ने वातावरण बनाउनुपर्छ।
अब योभन्दा अगाडि तपाईँलाई अवगत नै छ, रास्वपाले भनेको थियो हामी क्याबिनेट नै घोषणा गरेर जान्छौँ भनेको थियो होइन। अब रास्वपाले प्रधानमन्त्रीको उम्मेदवार कसलाई बनाउँछ? रवि लामिछाने त भित्र हुनुहुन्छ, अनि त्यसै गरी मन्त्रीहरू को को हुन् र राष्ट्रपतिको उम्मेदवार कसलाई बनाउने, कसरी घोषणा गर्ने, के गर्ने, के छ सोच विचार?
होइन, यो विषयमा छलफल हुँदैछ।
होइन, तपाईँहरूको पार्टीले त भने हो नि त हामी पहिला नै घोषणा गरेर जान्छौँ चुनावमा।
हो, होइन, यो विषयमा छलफल हुँदैछ भन्ने कुराहरू सुनेको छु मैले होइन। अब केन्द्रीय लेभलका नेतृत्वहरूले चाहिँ अब कसरी जाने भनेर चाहिँ एउटा एजेन्डा नै बनाउने तयारी गरिराख्नु भएको छ जस्तो मलाई लाग्छ।
प्रधानमन्त्रीको फेस को बन्छ?
त्यो अहिले भन्न सकिँदैन होइन, त्यो अहिले भन्न किन बनाउन, देशको लागि राम्रो गर्ने मान्छे नेतृत्वमा आउनुपर्छ, चाहे बालेन, चाहे रवि, चाहे कुलमान, जो होस्
बालेन कुलमान बनाउन तयार हो तपाईँहरू? अब रविको त टर्यो नि त, चुनावमै उठ्न नपाउने स्थिति।
होइन। रवि, मैले अघि नै भनिहालेँ नि, रवि दाईलाई सबै मुद्दा खारेज गरेर हुन्छ या कसरी हुन्छ, रवि दाईलाई बाहिर निकालेर रवि दाईलाई चुनावमा उठ्ने वातावरण बनाउनुपर्छ। यो तपाईँहरूले पनि समर्थन गर्नुहोला, सपोर्ट गर्नुहोला। भोलि पर्सि आन्दोलन गर्नुपर्ने अवस्था आउन पनि सक्छ होइन। नागरिकहरूले आन्दोलन गर्नुपर्छ। रविलाई अब अन्याय परिराखेको छ, यस्तो अन्याय हुँदै गर्दाखेरि पनि न्यायालयबाट चाहिँ सोचे जस्तो चाहिँ रिजल्ट नआउँदै गर्दाखेरि नागरिकहरूमा पनि एउटा त्यो विचलित भइराखेको अवस्थामा चाहिँ होइन,
तपाईँको भनाइअनुसार अब रवि लामिछानेलाई निकालेर भए पनि प्रधानमन्त्री बनाउनु पर्छ है।
जे नि हुन एकदमै एकदमै त्यो त एकदमै बनाउनु पर्छ, त्यो एकदमै बनाउन जरुरी छ कि प्रधानमन्त्री कि गृहमन्त्री रवि दाई हुनुपर्छ।
हस्, धन्यवाद।
हस्।
रिसेन्टली एउटा समाचार पनि भाइरल भइरहेछ होइन, जस्तो मिलन पाण्डेले चाहिँ यो एकतालाई बहिष्कार गर्नुभयो भन्ने खालको कुराहरू पनि आइरहेछन्, यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
यस्तो हो, एकतालाई बहिष्कार किन गर्ने भन्ने कुरो हो क्या। किन भन्दा अब जनताको मुद्दा एउटै छ, नागरिकमा जानुपर्ने अवस्था छ, चुनावलाई केन्द्रित गर्नुपर्ने अवस्था छ, वैकल्पिक शक्तिहरू मिल्नुपर्ने अवस्था छ। त्यो हुँदै गर्दाखेरि चाहिँ अब खोइ उहाँले कुन तरिकाले भन्नुभयो त्यो मलाई थाहा छैन, तर वैकल्पिक शक्तिहरू एक हुन जरुरी छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ वैकल्पिक शक्तिको रूपमा जनतामाझ उभिँदै गर्दाखेरि फरक फरक वैकल्पिक शक्तिहरू आए भने नागरिकले उहाँहरूलाई बिलिभ गर्नुहुन्न क्या। किन भन्दाखेरि अलरेडी राष्ट्रिय स्वतन्त्र पार्टी थियो त, किन राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिल्न सकेनन् भनेर नागरिकको मत परिवर्तन हुन सक्छ। त्यो वैकल्पिक शक्तिमा जो जो आउनु भएको छ उहाँहरूले मत नपाउने अवस्था पनि आउन सक्छ क्या। त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ एउटा वैकल्पिक शक्तिको रूपमा लिएर सबैजना चाहिँ युथहरू होइन, जो जो अहिले नेतृत्वमा आउन चाहिराख्नु भएको छ उहाँहरू चाहिँ मिल्नुपर्छ जस्तो लाग्छ।
हस्, धन्यवाद।